Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो, इन्ट्रेस्टेड भिडियो लिएर आइसकेको छु तपाईको प्र्याक्टिसको लागि। तपाई धैर्य लास्टसम्म हेर्नु होला। मैले आज यहाँ एउटा नयाँ कुरा सिकाउँछु हैन। तपाईले यो कुरालाई युट्युबमा कहीँ पनि कसैको भिडियो अहिलेसम्म हालेको पाउनुहुन्न होला, मलाई आशा छ। यस्तो भिडियो, यो गो वान प्लस भी फोरको भिडियो अहिलेसम्म युट्युबमा कसैले हालेको छैन। म तपाईलाई यो कुरा सिकाउँछु गो वान प्लस भी फोर हैन कसरी युज गर्ने अनि यसको सेन्टेन्सहरू कसरी हुन्छ। आज तपाईले एकदम नयाँ कुरा सिक्न पाउनुहुन्छ, धैर्य राखेर लास्टसम्म हेर्नु होला। अनि यहाँ हेर्नुस्, नेपाली टु इङ्ग्लिस भिडियो, आज नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन भिडियो रहेको छ। त्यसको युज हामी गो वान प्लस भी फोरको युज चाहिँ सिक्नेछौँ राम्रोसँग, डिटेल वर्ड टु वर्ड। तपाई धैर्य राख्नु होला, सबै मैले सिकाउँछु एकदम। अनि यहाँ हेर्नुस्, सबभन्दा अब ढिलो नगरिकन म सेन्टेन्सतिर गएँ हैन। सबभन्दा पहिला के छ, जब मैले सफलता पाउँदै गएँ। अब हेर्नु, जब मैले सफलता पाउँदै गएँ, अब यो गएँ भनेर कुन टेन्समा छ? यो गएँ भने त पास्ट टेन्समा छ, एउटा कुरा यहाँ राख्नुहोस्। अनि यो पाउँदै गएँ हैन, कुनै पनि चिज हैन अब निरन्तर अथवा कन्टिन्यू भइरहेको छ। यसमा यो सेन्टेन्समा दुईटा कुरा तपाईँले ध्यान राख्नुहोस्, यो गएँ अनि पाउँदै भनेर यो दुईटा कुरा, यो पास्ट हो, यो चाहिँ कन्टिन्यू काम भएको छ। यस्तो सेन्टेन्सलाई कसरी बनाउने म तपाईँलाई यहाँ बताउँछु। अनि सबभन्दा पहिला जब भनेको तपाईँलाई थाहा छैन भनेपछि जस्तै अब यो सेन्टेन्समा आएपछि वेन हुन्छ, वेन, अथवा तपाईँले एज लेख्न नि पाउनुहुन्छ फेरि एज। अनि तपाईँले हैन जबलाई यसरी मैले एज पनि यो फर्स्ट सेन्टेन्स भएर मैले एज पनि लेख्दिएँ हैन। यो एज लेख्नु अथवा वेन लेख्नु पनि यो दुइटैको अर्थ जब हुन्छ। सबभन्दा पहिला हामीले सब्जेक्ट लेख्ने, सब्जेक्ट आई, मैले भनेको म भनेको आई। अब यहाँ हेर्नुहोस्, यो गए भनेको मैले यहाँ स्ट्रक्चरमा पनि लेख्दैछु वेन्ट, अब यो गो लेख्दैछु हैन। गोको यो पास्ट फर्म भनेको त वेन्ट हो। अनि तपाईँले यो गो मात्रै नहेर्नु होला, गोको पास्ट फर्म यो गए भनेको त वेन्ट हो। अनि यो पास्ट फर्म अनि वेन्ट, अनि वेन्ट हैन, वेन्ट। अब यो हेर्नुहोस् स्ट्रक्चरमा ओन छ, ओन, अनि हामी ओन लगाउँदिने, अनि ओन। अनि अब भी फोर लाउनु पर्यो। अब भी फोर के को लाउने, मैले यहाँ स्ट्रक्चरमा लेख्दैछु। भी फोर भनेको भबको लाउने। अनि पाउँदै, पाउँदै भनेको अब तपाईँले मिनिङ थाहा छैन भने मैले मिनिङ हालिसकेको छु हैन। अनि 500वटा मिनिङहरू भबहरू हालिसकेको छु, त्यहाँ गएर हेर्नु होला। अझै पनि भिडियोहरू हालिसकेको छु मिनिङ वर्डहरूको हैन, तपाईँ त्यहाँ गएर हेर्नु होला, पढ्दै गर्नु होला हैन, घोक्दै गर्नु होला। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो चाहिँ एकदम जान्नै पर्छ मिनिङहरू। अनि त्यो एकदम इम्पोर्टेन्ट मिनिङहरू मैले हालेको छु हैन, त्यो चाहिँ हेर्नु होला पक्कै पनि मेरो युट्युबमा गएर त्यो मिनिङ भबहरू। अनि हेर्नुहोस्, अब यो गेट पाउनु भनेको त गेट हो, अनि गेटको गेटिङ यहाँ, किनकि मैले यहाँ भी फोर लगाइसकेको छु हैन, भी फोर लगाउने भनेर। अनि एज भनेको जब, I went on getting. अब यो सफलता, सफलतालाई इङ्ग्लिसमा के भन्छ तपाईँले थाहा छैन भनेपछि हैन, यो सफलता यस्ता यस्ता मैले कति धेरै अपलोड गरिसकेको छु मिनिङहरू, तपाईँ चाहिँ पक्कै पनि गएर हेर्नु होला। अनि सफलतालाई सक्सेस भन्छ, सक्सेस, सक्सेस लेख्नुहोस् तपाईँले। अनि सक्सेस, अनि हेर्नुहोस् वेन लेख्नुहोस् या एज लेख्नुहोस् एउटै कुरा हो। As I went on getting success, जब मैले सफलता पाउँदै गएँ। अब नेक्स्ट हेर्नुहोस्, I hope तपाईँ पक्कै पनि यहाँ बुझ्नु भएको छ हैन। नबुझेपछि भिडियो अलिकति अब आफूले पज गरेर हैन राम्रोसँग, अथवा अब यो भिडियोलाई फेरि दोहोऱ्याएर पनि हेर्नु होला नबुझेपछि हैन। मैले सकेसम्म तपाईँलाई बुझाउने गरेको छु। अनि हेर्नुहोस्, जब मलाई मानिसहरू मन पराउँदै गए। अब हेर्नुहोस्, जबलाई मैले भनिसकेको छु कि वेन लेख्ने कि एज लेख्ने, अनि एज लेखे पनि हुन्छ तपाईँले हैन। मैले बताइसकेको छु कि जबलाई वेन लेख्ने कि एज लेख्ने, अनि यसमा एज लेखे पनि हुन्छ, एज। अब हेर्नुहोस्, सब्जेक्ट यसमा कुन हो, जब मलाई मानिसहरूले मन पराउँदै गए। अब कसले मन पराउँदै गयो, मानिसहरूले। मानिसहरू भनेको सब्जेक्ट आयो, अनि मानिसहरू भन्ने सब्जेक्ट हो, मानिसहरू भनेको पिपल हैन, पहिला सब्जेक्ट लेख्न पर्यो, अनि पिपल्स हैन। अब पिपल्स, अब वेन्ट मैले बताइसकेँ, गए भनेको छ भनेपछि वेन्ट लेख्न पर्यो कि परेन। यहाँ हेर्नुहोस् तपाईँले, यो मन पराउँदै गए, यो गएको सेन्समा मैले वेन्ट लेख्न यहीँबाट गोको, यो गोको वेन्ट हुन्छ कि पास्ट फर्म भनेको, अनि वेन्ट, अब ओन, ओन लेख्न पर्यो। अब भी फोर लाउन पर्यो क्या। यो मन पराउँदै भनेको, यो मन पराउनु भनेको हैन, तपाईँले लाइक सुन्नुभयो होला, तर लाइक भन्दा अलि बेस्ट भनेको लभ हो क्या। लभ भनेको नि मन पराउनु नै हो के। अनि हामीले यहाँ लभ भनेको यो कुरा हुन्छ कि अनि धेरै मन पराउनुलाई लभ भन्छ के, कसैलाई कसैले धेरै मन पराउनुलाई लभ भन्छ के। तपाईँले माया भन्नु सोच्नुहुन्छ, तर यो लभ भनेको मन पराउने नै हो के। अनि पिपल्स वेन्ट अन लभ अथवा लभिङ हैन, अन लभिङ। अब कसलाई, मी, मलाई, यति हो। तपाईँले यहाँ पक्कै पनि बुझ्नु भएको छ राम्रोसँग हैन, मलाई आशा छ। अनि एज लेख्नुहोस् अथवा वेन लेख्नुहोस्, एउटै कुरा हो जबलाई हैन। Peoples went on loving me, मलाई मानिसहरूले मन पराउँदै गए भनेको। अनि हेर्नुहोस्, जब म उसलाई विश्वास गर्दै गएँ। अब यस्तो सेन्टेन्सहरू हामी दैनिक जीवनमा होइन कति बोल्छौँ, कति युज गर्छौँ होइन। जब म उसलाई विश्वास गर्दै गएँ, उसले मलाई धोका दियो होइन, यस्तो पनि त हामी बोल्छौँ होइन आफ्नो जीवनमा, आफ्नो अब मेसेजमा होइन, अरूसँग पनि होइन। जब म उसलाई विश्वास गर्दै गएँ। अब जबलाई लेख्न पऱ्यो सबभन्दा पहिला वेन लेखे पनि हुन्छ, एज लेखे पनि हुन्छ। अनि मैले वेन लेखेँ होइन। अनि सब्जेक्ट लेख्न पऱ्यो, सब्जेक्टपट्टि वेन्ट लेख्न पऱ्यो। हामी स्ट्रक्चर अनुसार गए पनि हुन्छ। यहाँ गोको पास्ट फर्म भनेको वेन्ट हो। अनि वेन्ट अन। अब यहाँ भिफोर लाउन पऱ्यो, मैले यहाँ लेख्दैछु भिफोर। अनि यो विश्वास गर्नुलाई के हुन्छ, विश्वासलाई बिलिभिङ, ट्रस्टिङ लेखे पनि हुन्छ। अनि ट्रस्टिङ लेखे पनि हुन्छ है। ट्रस्टिङ पनि गरेको नि विश्वास हो, अनि बिलिभिङ गर्नु नि विश्वास हो। अब हेर्नुहोस्, अब कसलाई I went on trusting भनेको म उसलाई विश्वास गर्दै गएँ। कसलाई? उसलाई। उसलाई भनेको अब केटा मान्छेलाई लेख्नुहुन्छ भने हिम लेख्न पर्यो, केटी मान्छेले लेख्न पर्यो हर लेख्न पर्यो। केटी मान्छे हो भने हर लेख्न पर्यो होइन, हर लेखिदिउँ, केटी मान्छे होला होइन। मैले उसलाई विश्वास गर्दै गएँ भने केटी मान्छेलाई भन्यो होला, केटा मान्छे भए हिम लेख्न पर्यो। अनि हेर्नुहोस्, जब म पैसा कमाउँदै गएँ, अब जब म पैसा कमाउँदै गएँ, यो सेन्टेन्सलाई त बुझाउन पर्दैन नि, वेन्ट भनेको होइन, अब गए पास्ट फर्म हो भनेर बताउनु पर्दैन, यो कन्टिन्यू भइरहेछ। अनि मैले स्ट्रक्चर बताइसकेको छु, तपाईँले स्ट्रक्चर यहाँ माथि स्ट्रक्चर हेरिसक्नु भएको छ। यो स्ट्रक्चर गो अनि गो वान प्लस भी फोर, अनि हामी त्यस्तै बनाऊँ। अनि जबलाई अथवा वेन लेख्ने अथवा एज लेख्ने एउटै कुरा हो होइन। अनि when I subject भनेको त आई हो, when I went होइन, when I went on. अब हेर्नुहोस् ओन, अब यो भिफोर के को लाउने हामीले, यो पैसा कमाउँदै गरेको के, यो कमाउँदै गरेकोलाई हामीले इङ्ग्लिसमा के भन्छ, त्यति कुरा त भबहरू नजानेपछि मैले मिनिङहरू टन्नै हालिसकेको छु, चाहिने कुराहरू एकदम राम्रो राम्रो हालेछु होइन। तपाईँ त्यहाँ गएर हेर्नु होला, एकदम तपाईँलाई मनपर्नेछ। अनि यो कमाउनु भनेको त अर्न हो, तपाईँ सबैलाई थाहा छ। अनि अर्नको अर्निङ लेख्न पऱ्यो, अर्नको अर्निङ, किनकि भिफोर चाहियो हामीलाई, अर्न पछि भिफोर चाहियो। अनि अर्न अनि मनी, पैसा, के कमाउँदै गऱ्यो पैसा। अनि when I went on earning money भनेको जब म पैसा कमाउँदै गएँ। अनि हेर्नुहोस्, जब म तिमी बिना रहन सिक्दै गएँ होइन, जब म तिमी बिना रहन सिक्दै गएँ होइन, अब एक्लै रहन सिक्दै गएँ, तिमी बिना रहन सिक्दै गएँ होइन। अनि वेन अथवा एज लेख्नुहोस् होइन, when I, अब गएँ, गएँ भनेको त वेन्ट होइन, मैले बताइसकेको छु वेन्ट अन। अनि सिक्दै भनेको होइन, अब लर्निङ होइन, सिक्दै गएको लर्निङ। अनि टु, अब यो रहने होइन, रहने भनेको स्टे, स्टे। अनि तिमी बिना विदाउट, तिमी बिनालाई त विदाउट you. तपाईँले यहाँ नबुझेको केही छैन होला, म तपाईँले फेरि पनि यहाँ बुझाउँछु होइन। यो स्टे भनेको होइन, स्टे भनेको पनि यो एउटा एक किसिमको भर्ब हो। यो भर्बलाई जोड्नको लागि हामी यहाँ टु ल्याएको के, learning to stay without you लेखेको के, तपाईँले यहाँ बुझ्नुभयो होला। अनि यो विदाउट भनेको के हो? विदाउट भनेको तिमी बिना के, विदाउट you भनेको तिमी बिना। तपाईँले विदाउटको अर्थ थाहा छ होला, बिना, बिना भन्नेको अर्थमा विदाउट आएको छ के। अनि हेर्नुहोस्, जब म तिमीलाई पर्खिँदै गएँ, जब म तिमीलाई पर्खिँदै गएँ तिमी आएनौ होइन। अनि यस्तो पनि हामी कति सेन्टेन्स युज गर्छौँ आफ्नो दैनिक जीवनमा। जब म तिमीलाई पर्खिँदै गएँ तिमी आएनौ, तिमी उता गयो कता गयो होइन। अनि वेन, सबभन्दा पहिला त हामीले सब्जेक्ट अनि वेन लेख्न पर्यो। अनि वेन अथवा एज लेखे पनि हुन्छ। When I went on, अब पर्खिँदै भनेको वेटिङ, वेटिङ होइन। अनि पर्खिँदै जानु भनेको त वेटिङ, अनि वेटिङ, अब वेटिङ फर you के। म तपाईँलाई यहाँ फेरि एउटा कुरा के बताउँछु भनेपछि होइन, यो अब तपाईँले यो फरको अर्थ लागि आएको छैन, यहाँ कुनै पनि लागि सागी छैन। अनि फर वेटिङ, वेटिङ फर कसरी आयो भनेर, तर यो वेटिङ आएपछि होइन, यो वेटिङ आएपछि यो फर भनेको पुच्छर हो कि। तपाईँले यति कुरा याद राख्नुहोस् होइन, वेटिङ आएपछि यो फर लेख्नै पर्छ के, यो पुच्छर हो सम्झे हुन्छ के। वेटिङ फर you, जब म तिमीलाई पर्खिँदै गएँ, वेन्ट I, अनि when I went on waiting for you. अब हेर्नुहोस्, जब म अङ्ग्रेजी बोल्दै गएँ होइन, जब म अङ्ग्रेजी बोल्दै गएँ त्यति बेला सिक्दै गएँ होइन, यस्तो सेन्टेन्सहरू कति जोड्छौँ होइन। अनि when I होइन, सब्जेक्ट भनेको त आई हो। अनि when I went होइन, कति सजिलो छ, when I went on. अब अङ्ग्रेजी बोल्दै, यो बोल्दै भनेको भर्ब लाउनु पऱ्यो, भी फोर लाउनु पऱ्यो, के को भी फोर लाउनु पऱ्यो बोल्दै। अनि बोल्नु भनेको त स्पिक, स्पिक, अनि स्पिकको स्पिकिङ लेख्न पऱ्यो, भी फोर लाउनु पऱ्यो। अनि इङ्ग्लिस, यति हो। तपाईँ पक्कै पनि यो पनि बुझ्नु भएको छ राम्रोसँग, मलाई आशा छ। अनि हेर्नुहोस्, जब म तिमीलाई जिस्काउँदै गएँ होइन, तिमीलाई केही भनेनौ, म जिस्काउँदै जिस्काउँदै गएँ, तिमीले केही भनेनौ होइन, यस्तो पनि हामी बोल्छौँ। अथवा उसले जिस्काउँदै गयो होइन मलाई, यस्ता कुरा पनि हामी बोल्छौँ। अनि जब, वेन भनेको जब, when I, अब वेन्ट होइन, when I went, अब जिस्काउनुलाई टिजिङ के, टिजिङ, जिस्काउनु भनेको टिजिङ हो के। When I went on teasing you, तिमीलाई, यति हो। When I went on teasing you, जब म तिमीलाई जिस्काउँदै गएँ। अब हेर्नुहोस्, जब मैले सामानहरू किन्दै गएँ होइन, जब मैले आफ्नो घरको लागि सामानहरू किन्दै गएँ, रुमको लागि किन्दै गएँ, सामानहरू बटुल्दै गएँ होइन, यस्तो कति बोल्छौँ होइन, जब म यस्तो गर्दै गएँ, उस्तो गर्दै गएँ होइन, यस्तो सेन्टेन्सहरू हामी कति बनाउँछौँ। तपाईँले आफूलाई पनि होइन, अनि यस्तै सेन्टेन्सहरू टन्नै बनाउनु होला, प्र्याक्टिस पनि गर्नु होला। When I होइन, जब म होइन, when I भनेको जब म, अनि वेन्ट होइन, अनि वेन्ट, वेन्ट भनेको गएँ होइन, गएँ। अब किन्दै गएँ, ओन, किन्दै भनेको अब बाई होइन, किन्नु भनेको त बाई हो, अनि बाईको बाइङ लाउनु पऱ्यो। अनि सामानहरू, सामान भनेको गुड्स होइन, अनि गुड्स भनेको सामान, यति हो। अब हेर्नुहोस्, जब म आफ्नै संसारमा खुसी हुँदै गएँ, जब म आफ्नै संसारमा खुसी हुँदै गएँ होइन, तिमी किन आयो होइन, जब म आफ्नै संसारमा रमाइरहेको थिएँ होइन, तिमी किन आयो। अनि when I होइन, when I अब वेन्ट, when I went, अब यो खुसी हुँदै भनेको होइन, बी भनेको खुसी, अनि बी ह्याप्पी भनेको खुसी हुनु, अनि बिकमिङ, अनि बिकमिङ ह्याप्पी, अनि बिकमिङ ह्याप्पी। अब हेर्नुहोस्, आफ्नै संसारमा के, अनि in his world, in his होइन, in his own, in his आफ्नै भनेको इन his own अब वर्ल्ड, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ राम्रोसँग। संसारमा भनेको होइन, आफ्नै संसारमा भनेको इन his own world भनेको आफ्नै संसारमा के। When I went becoming happy in his own world भनेको आफ्नै संसारमा। अब हेर्नु, जब म उसको बारेमा सोच्दै गएँ कि, जब म उसको बारेमा सोच्दै गएँ होइन, यस्तो गर्दै गएँ, उस्तो गर्दै गएँ, एज लेखौँ पनि होइन, एज पनि लेखे हुन्छ यसमा। अनि जबको अर्थ एज पनि हुन्छ, फेरि हुन्न नभन्नु होला, एज पनि हुन्छ है। अनि एज I अब वेन्ट, वेन्ट, वेन्ट अन होइन। अब यो सोच्नुलाई के भन्छ, अब सोच्नुलाई त जान्न पर्यो। अनि यो सोच्नु भनेको भी फोर के को लाउने, सोच्नुको भी फोर लाउनु पर्यो। अनि सोच्नु भनेको अनि थिङ्किङ, थिङ्क हो सोच्नु भनेको होइन, तर भी फोर लाउँदाखेरि के हुन्छ, थिङ्किङ के। अनि as I went on thinking, अनि उसको बारेमा, अनि अबाउट। अब केटा मान्छे हो भनेपछि हिम लेख्न पर्यो होइन, केटी मान्छे हो भने हर लेख्न पर्यो, केटा मान्छे होला भने हिम लेखिदिउँ होइन। अनि उसको बारेमा सोच्दै गएँ भनेपछि, अनि यहाँ हेर्नुहोस्, जब म परीक्षामा पास हुँदै गएँ, जब म परीक्षामा पास हुँदै गएँ, त्यति बेला सफल पाउँदै गएँ होइन, यस्तो हुँदै गयो, त्यस्तो हुँदै गयो। अनि when I होइन, when I went, अब पास हुँदै गएँ क्या, अनि when I went, अब पास हुँदै गएँ, अनि वेन्ट अन, अब पास हुनुलाई होइन, पास हुनुलाई अनि पासिङ, अनि पासिङ होइन, पासको पासिङ गर्न पर्यो, अनि पासिङ, अनि the exam, परीक्षामा भनेपछि the exam होइन, the exam, in the exam लेखे पनि हुन्छ है फेरि। अनि इन the exam परीक्षामा, सेन्टेन्स त द एक्जामले पनि बुझिन्छ होइन, तर इन the exam लेखे पनि परीक्षामा होइन। When I went on passing in the exam. अब हेर्नुहोस्, जब म नाच्दै गएँ होइन, जब म नाच्दै गएँ, खेल्दै गएँ, यस्तो गर्दै गएँ होइन, मैले बताइसकेको छु। सबभन्दा पहिला वेन लेख्ने, अनि वेन पछि सब्जेक्ट लेख्ने, when I went on होइन, अनि अन। अब नाच्नुलाई डान्स भन्छ होइन, अनि डान्सको डान्सिङ लेख्न पर्यो, भी फोर लाउन पर्यो, मैले यहाँ बताइसकेको छु होइन, सजिलो छ। अब जब म मेरो साथीहरूसँग खेल्दै गएँ, यस्तो सेन्टेन्स पनि बनाउन बताइसकेको छु होइन। अनि सबभन्दा पहिला वेन लेख्ने होइन, वेन अथवा एज लेख्ने, अनि आई, अब म सब्जेक्ट भनेको त म नै हो, अनि म खेल्दै गएँ, I went on होइन। अब खेल्नुलाई प्लेइङ, प्लेको प्लेइङ लेख्न पऱ्यो किनकि भी फोर चाहियो हामीलाई। अनि मेरो साथीहरूसँग, अनि with my friend, with my friend होइन, विथ my friends होइन, साथीहरूसँग जब म खेल्दै गएँ होइन। अब हेर्नुहोस्, जब म खाना पकाउँदै गएँ होइन, जब म खाना पकाउँदै गएँ, अब यो पनि तपाईँले त अब पक्कै पनि सिकिसक्नु भएको छ, अब बताउनै पर्दैन। When I होइन, when I went on, अब खाना पकाउनुलाई कुक भन्छ, अनि कुकको के लेख्न पर्यो? कुकिङ लेख्न पर्यो, कुकिङ अनि फुड, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ। अनि हेर्नु, जब म लोकसेवामा कोसिस गर्दै गएँ होइन, प्रयास गर्दै गएँ, कोसिस गर्दै गएँ होइन, यो कोसिस गर्नु भनेको ट्राई हुन्छ होइन, अनि यो गयो भनेको वेन्ट हुन्छ। अनि यो तपाईँले एउटा सेन्टेन्स तपाईँले बनाउनु होला होइन, मैले पढाएको बुझ्नु भएको छ भने यो बनाएर कमेन्ट गर्नु होला होइन। अनि मेरो भिडियो हेरिदिएकोमा thank you for watching होइन। राम्रो अनि तपाईँलाई राम्रो लागेमा सब्सक्राइब पनि गर्नु होला। Thank you.